तान्यौ अनि त्यसपछि पोस्टर बनायो।
पोस्टर बनाएँ।
अरू के के पोस्टर बनायो?
त्यही एउटा हाम्रो पोस्टर थियो, अरू केही थिएन।
तिमीहरूको पोस्टर चाहिँ रातोवाला पोस्टर थियो कि अरेन्जवाला पोस्टर थियो कि? धेरै पोस्टर देखेँ मैले।
त्यो वेकअप नेपालवाला जति पोस्टर होला हाम्रो होला, बादमा कि 2-3 दिनपछि त त्योमा सोसियल मिडियामा त जसले पनि कुद्न थाल्यो नि। तपाईँ त्यो 6-7 को हेर्नु न तपाईँ कन्टेन्टहरू, त्यो कन्टेन्ट त्यति बेला त्यो तपाईँको सोसियल मिडिया जब ब्यान्ड भयो नि, यो अलिक बढी भयो क्या। त्यो 2-3 दिन रेडमा त केही थिएन त्यति बेला।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
So 25 अगस्तमा तिमी आयो, तर तिमी आन्दोलनै गर्न आउँछु भनेर आएको।
म आन्दोलन गर्ने आउँछु भनेर पहिलेदेखि मेरो माइन्डमा थियो कि म भने नि तपाईँलाई 2022-23 देखि करप्सनमाथि लेखिरहेको थिएँ कि
सो फेयर, सो यो 25 तारिक चाहिँ म आन्दोलनै गर्न आउँछु, अब मान्छे जुटाउनु पर्यो।
मान्छे जुटाउनु घरमा म एमबिए पढ्न जाँदैछु भन्नु पऱ्यो कि।
घरमा चाहिँ एमबिए पढ्न जाँदैछु, काठमाडौँ चाहिँ आन्दोलन गर्न,
त्यही भएर पैसा पनि मगाएँ घरबाट म। न एक 40 कि कति हजार पैसा पनि तिरेको छु मैले त्यो सरी कलेजलाई, टेक्सस कलेजमा।
टेक्सस कलेजमा होइन।
त्यो
टेक्सस कलेजको प्रिन्सिपल अथवा ओनरले सुनिरहेछ भने प्रब्लम फ्री नै गरिदेला अब होइन, पैसा फिर्ता देला होइन, पैसा वापस होइन।
होइन पैसा फिर्ता गर्दै राम्रो हुन्छ होइन, म ल जोइन गर्ने कि
अब ल पढ्ने ठिक छ, सुनिरहेको होला ल क्याम्पसको साथीहरूले सुन्दैन भने।
ल पढ्ने अब म।
एनिवेज कमिङ ब्याक है त होइन।
हजुर
25 तारिक इन्ट्रेस्टिङ छ है तिम्रो, इन्जिनियरिङबाट जर्नलिजम, जर्नलिजमबाट एमबिए, एमबिएबाट ल, ठिक छ ओके।
आएँ
अब आयो, तर यतिखेरसम्म कोही चिनजान छैन, केही पनि छैन, गर्न चाहिँ गर्ने आन्दोलन
आएँ गर्न चाहिँ गर्ने एक दुईजनाले चिनिरहेको थिएँ, जस्तै नाम नलिउँ कहिले प्लिज, अर्कै कुमा डाइभर्ट हुन्छ कि त्यो कुरा।
जस्तै।
अनि के आएँ होइन, 25 आएँ। अनि त्यो सबल पनि पछि भेट्यो, अनि म सबलसँगै हामी भने के प्रोटेस्ट गर्नुपर्छ, आह्वान गर्नुपर्छ। अनि सबलले आफ्नो टिकटकबाट त्यो सबल नामको टिकटकलाई वेकअप नेपाल बनाए, मैले पनि आफ्नोलाई वेकअप नेपाल बनाएँ। 2 वेकअप नेपाल 1 उसको मेनवाला अकाउन्ट थियो, मेरो 2 भन्यो, एक दुई दिन पछि भन्यो त्यसको। अनि यस्तो भयो कि यो जुन हालिरहेको थिएँ नि भिडियोहरू, त्यो त्यति भाइरल गइरहेको थिएन कि। यो सोसियल मिडिया जब ब्यान्ड भयो नि, त्यो वात्तै मिलियन मिलियनमा जान थाल्यो कि।
यसको लागि योभन्दा अगाडि भएको कुनै आन्दोलन त्यहाँ भनेको हिजो भर्खर मैले यसो एकजना साथीसँग हामीले एक वर्षभरिको रिक्याप गर्दै थियौँ। योभन्दा ठ्याक्कै अगाडि एउटा आन्दोलन भएको थियो, राजाबारीको आन्दोलन, दुर्गा प्रसाईले गाडी रन्काएर लगेको होला होइन, त्यो आन्दोलन हो।
राजावादी आन्दोलन रन्काएर लग्यो होला। तिन कुने कि कता भयो, तिन कुनेको आन्दोलन
योभन्दा अगाडि तिनकुनेको आन्दोलन भएको थियो होइन, जहाँ एकजना पत्रकारको पनि जलेर होइन मृत्यु, उहाँ शहीद हुनुभयो होइन।
डेथ भएको थियो।
योभन्दा अगाडिको आन्दोलन त्यो थियो होइन। त्यो आन्दोलनको पनि पृष्ठभूमि हेऱ्यो तिमीहरूले गर्नु, यो माइती घरमा गर्नु अगाडि त्यो आन्दोलनमा के के भएको थियो हेरेको थियो,
मेरो त पुरै सोच थियो कि पिसफुल गर्ने हो, पिसफुल, त्यही भएर माइतीघर मण्डललाई चुज गरे हो। तपाईँले हेर्नुभयो होला त्यति बेला दुईवटा एउटा अर्को पनि एउटा नेरेटिभ त्यो 6-7मा त्यो भइरहेको थियो, सर्कुलेट भएको थियो सोसियल मिडियामा कि पार्लियामेन्टको अगाडिमा प्रोटेस्ट गर्ने भनेर। त्यो अर्कै कसैले चलाएको त्यो
ठिक छ। सो तिमीले आयो, सबललाई भेट्यौ, अरू एक दुईजना साथी भेट्यौ, नाम लिएनौ, ल ठिक छ, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो तिम्रो पर्सनल चोइस भयो होइन। आयो तिमीहरू चारजना मिलेर, अनि त्यसपछि दुईजना मिलेर, ल ठिक छ, अरू साथीहरूलाई ल छोडिदियो तिनीहरूलाई होइन।
चारजना मिलेर दुईजना होइन, त्यो प्रोटेस्टदेखि त्यही मतलब छैन।
Wake up Nepal भनेर तिमीहरूले खोल्यौ, अनि त्यसपछि के भयो?
wake up Nepal campaign खोले होइन, नाम पुरानै एकाउन्टलाई नाम चेन्ज गरेँ, त्योमा भिडियो हाल्न थाल्यौँ हामीले।
त्यसपछि के भयो? के भिडियो?
त्यही यही जुन हेर्नुभयो तपाईँ nepo baby trending,
So nepo baby भनेर कसले राख्यो एउटा त्यो चाहु न, नेपो बेबी भनेर जस्तै
यो नेपो बेबी तपाईँले एउटा nepo baby of the year भएको थियो नि न्युयोर्क टाइम्समा, थाहा होला 22 कि 21-22तिर।
थाहा छ मलाई, गुगल गर है यो पनि होइन। अगस्त तिमी 25मा आयो, आज हिसाब किताब निकालौँ न होइन, 25मा आयो, why not, 5 6 7 8 9, 9 त तिमी आएको 9 दिनपछि सोसियल मिडिया ब्यान हो कि, सेप्टेम्बर 4मा चाहिँ सोसियल मिडिया ब्यान गरायो कि होइन। तिमी आएको 9 दिनभित्र धेरै थोक भइसक्यो, तिमीले एमबिए पनि जोइन गरिसक्यौ टेक्सस कलेजमा, तिमीले के अरे अब हामी प्रोटेस्ट गर्छौँ माइतीघर मण्डलामा भनेर पनि डिसाइड गरिसक्यौ 2-4 दिनमा होइन, भिडियो सिडियो पनि हाल्न थालिसक्यौ। सो तिमीले नेपो बेबी भनेर चाहिँ यो नाम र यो सुरुवात चाहिँ कसले गर्यो होला?
म एकचोटि योभन्दा पहिला पनि काठमाडौँ आएको थिएँ, मतलब यो 25 अगस्तभन्दा एकचोटि अरू एप्रोक्स 1-2 हप्ता पहिला एकचोटि आएको थिएँ, त्यही कलेज बुझ्नको लागि कि के के कसरी कसरी।
जुलाईमा आएको थियो,
अगस्तमै थियो त्यो सायद, त्यो अगस्तमै होला।
ओके, अगस्तमा आएको थियो।
एकचोटि आएको थिएँ, बुझेर फर्केको थिएँ, अनि फर्केर फेरि आएँ क्या सामान तामान लिएर, के हो बस्ने नै काठमाडौँ भनेर।
पोका पुन्तुरा बाँधेर आयो।
त्यो फोटो
तिमी 4 महिना अगाडि आयो काठमाडौँ, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 4 महिना अगाडि आयो तिमी पहिलोचोटि काठमाडौँ। धेरै पछि पोका पुन्तुरा बाँधेर 4 महिना अगाडि आएको केटो है यो।
बस्नको लागि हो।
फेरि हेर है, फेरि हेर है केटोको फेरि यहाँ भाग्यले कतिको साथ दिएछ भनेर हेरौँ है त।
पहिलोचोटि त्यो आएको। अनि त्यस पछाडि तपाईँलाई मैले साथीहरूलाई पहिला पहिला भनिरहेको हुन्थेँ क्या कि यो पोलिटिकल सिस्टम जबसम्म हाम्रो यो देशमा स्टेबल गभर्मेन्ट हुँदैन नि हामी बदलिन सक्दैनौँ कि, किनभने गभर्मेन्टको ध्यानै हुन्छ सरकार गिराउनु र बनाउनुमा के, त्यो डेभलपमेन्टमा कति बेला ध्यान लाउने हो कि र पैसा खानुमा।
त्यो आफ्नो ठाउँमा छ, त्यसमा आउँला। यो नेपो बेबी ट्रेन्ड अब 25 तारिक आयो, सबै थोक गऱ्यो, अनि त्यसपछि अब चाहिँ म केही न केही त चाहियो, धुमधडाका गर्नु पऱ्यो।
धुमधडाका गर्नको लागि पक्कै होइन त्यो। त्यो फेरि यो तपाईँ त्यो पिसफुल प्रोटेस्ट भने नि मैले तपाईँलाई
होइन, त्यो धुमधडाका भने फेरि पुरै त्यो उ गर्ने भने होइन कि, तर केही त चाहियो नि त, हुक त चाहियो नि त मान्छेलाई बोलाउनलाई त। हामी पिसफुल प्रोटेस्ट गर्छौँ,
हुक कहाँबाट आयो भन्दाखेरि नि त्यो इन्डोनेसियाको एल्गोरिदम जुन फैलिरहेको थियो नि, त्यो इन्डोनेसियाको जुन एल्गोरिदम वान पिस झन्डा अनि अरू अरू पनि त्यहाँ पनि नेपो बेबी ट्रेनिङ भइरहेको थियो नि।
वान पिस झन्डा।
नेपो बेबी हाम्रो शब्द होइन कि अहिले त धेरै यता जेनजीहरूले भन्न थाल्यो कि मेरो
यो कति डेट हेर न, इङ्ग्लिस डेट हेर न, फेरि नेपाली डेट गर्ने बित्तिकै फेरि हुन्छ, इङ्ग्लिस डेट हेर त। अनि
यो जुन न्युयोर्क टाइम्समा जुन छपेको थियो नि यो उहाँ त्यहाँको वर्ड हो कि, त्यही शब्दलाई हामीले खेलाएको, अरू केही होइन।
त्यो शब्द तिमीले तान्यौ अनि त्यसपछि पोस्टर बनायो।
पोस्टर बनायो, त्यही एउटा हाम्रो पोस्टर थियो, अरू केही थिएन।
अरू के के पोस्टर बनायो? तिमीहरूको पोस्टर चाहिँ रातोवाला पोस्टर थियो कि अरेन्जवाला पोस्टर थियो कि? धेरै पोस्टर देखेँ मैले।
त्यो वेकअप नेपालवाला जति पोस्टर होला हाम्रो होला, बादमा कि 2-3 दिनपछि त त्योमा सोसियल मिडियामा त जसले पनि कुद्न थाल्यो नि। तपाईँ त्यो 6-7 को हेर्नु नि तपाईँ कन्टेन्टहरू, त्यो कन्टेन्ट त्यति बेला त्यो तपाईँको सोसियल मिडिया जब ब्यान्ड भयो नि यो अलिक बढी भयो क्या। त्यो 2-3 दिन रेडमा त केही थिएन त्यति बेला।
ओके, सो सेप्टेम्बर 4मा सोसियल मिडिया ब्यान भयो। हिसाब किताब गरौँ न, त्यो अहिले फ्रेसै छ तिम्रो दिमागमा होइन, 10 वर्ष 5 वर्षपछि फ्रेस हुँदैन होइन।
फ्रेस हजुर।
सो सेप्टेम्बरको 1 तारिकसम्ममा तिमीहरूले बिस्तारै बिस्तारै भिडियो हाल्न थालिसकेको थियो। यो पेजहरू छैन अहिले, त्यसैले छैन, त्यसैले।
त्यो अगस्तमै छैन, अगस्तमै सुरु भइसक्यो थियो सायद।
सो अगस्त 25मा त तिमी काठमाडौँ आयौ भनेपछि काठमाडौँ आएको 2-3 दिन त लाग्यो होला नि त होइन साथीभाइहरूसँग।
यो होइन, त्यो त मलाई लाग्छ अगस्तमै सुरु भइसक्यो थियो, करप्सनमाथि लेख्न सुरु भइसक्यो थियो। तपाईँको
पोस्टर कहिले बनायो भन्ने कुरा मात्र हो मलाई।
पोस्टर त्यही 1-2 तिर होला,
ल, सेप्टेम्बर 1मा पोस्टर बन्यो
1 या 2 यस्तै होला कुनै।
कि हामी सेप्टेम्बर 8मा होइन कि हामी सबैजना चाहिँ बस्छौँ भनेर चाहिँ एउटा चाहिँ फाइनल चाहिँ तिमीहरूले गर्यो कि सेप्टेम्बर 8मा चाहिँ यो तारिक चाहिँ हामी होइन भदौ 23 गते चाहिँ हामी बस्छौँ भन्ने फिक्स भयो।
यस्तो भयो कि जब टिकटकमा भिडियोहरू भाइरल हुन थाल्यो नि, अनि मान्छेले कमेन्ट सेक्सन लेख्न थाल्यो कि हामी पनि जोइन हुने, कसरी हुने, के गर्ने भन्ने कुरा। 1-2 दिन हामी डिसाइड गरेको थिएनौँ, अनि त्यहाँबाट डिस्कर्डको आइडिया आयो कि, अनि त्यहाँबाट डिस्कर्डमा जोइन हुन थाल्यो मान्छे।
यतिखेरसम्म नि हामी चाहिँ भदौ 23 गते गर्ने भनेर फिक्स छैन।
छैन
सेप्टेम्बर 8 भदौ 23 फिक्स छैन त्यतिखेरसम्म।
छैन, सोसल मिडिया ब्यान्डको दिन फिक्स भयो त्यो 8 सेप्टेम्बर।
सो सोसल मिडिया ब्यान भनेको सेप्टेम्बर 4 तारिख भयो। सो यसको 4 दिनपछि हामी बन्द गर्ने भन्ने भयो।
सोसल मिडिया जो ब्यान्ड भयो नि, अनि त्यो फ्लोटिङ हुन थाल्यो कि। अनि मैले यो टाइम हेरेर के धेरैजनाले सोसल मिडिया प्रोटेस्ट गर्ने पनि भन्यो नि, एगेन्स्ट सोसल मिडियाको एगेन्स्ट पनि प्रोटेस्ट गर्ने भन्यो नि कि किन ब्यान्ड भयो भनेर। अनि त्यो दुईवटा मोमेन्ट जोड्न खोजेँ के, अलि ठुलो होस् भनेर के।
सो दुई तिनवटा, एउटा नेपो बेबी, एउटा सोसल मिडिया,
रक्षाको बढी फोकस थियो।
आउँछु म, सोसल, एउटा नेपो बेबी, एउटा सोसल मिडिया अनि एउटा करप्सन।
यो करप्सन र नेपो बेबी त एउटै भयो नि, त्यही करप्सनको त्यो उपज हो नि त्यो।
सो यो दुइटा होइन, मैले तिमीहरूले हालेको पोस्टर अनुसार सोचिरहेको कि मैले त पोस्टर देखाएको छु नि त, त्यो टाइमको पोस्टर त होइन।
अच्छा,
सो एउटा नेपो बेबीको सेपरेट पोस्टर र सेपरेट भिडियोहरू छ होइन, त्यो तिमीले बनायो बनाएन मलाई मतलब भएन कि, ट्रेन्ड त तिमीले निकाल्यो नि त होइन।
त्यो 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 अरूले गरे होला। हो, करप्सन बढी हाम्रो फोकस थियो।
अनि एउटा सोसल मिडियाको थियो होइन, सोसल मिडिया चाहिँ को रक्षाजीहरूको सोसल मिडिया,
हजुर होइन, सायद त्यति बेला सोसियल मिडियाको पनि नारा लागिरहेको थियो त्यहाँ नि, जब कि त्यो हाम्रो नारा थिएन, त्यो लागिरहेको थियो तर त्यहाँ नारा।
ओके थिएन, ओके। सो तिमीले सेप्टेम्बर 8 भदौ 23मा चाहिँ हामी चाहिँ गएर चाहिँ अब प्रोटेस्ट गर्ने भनेर चाहिँ कुन टाइममा चाहिँ टाइमिङ त लिन गयो तिमीहरू सिडिओमा? तिम्रो टोली कतिखेर गयो, कति बजेको टाइमिङ?
म एक्लै गएको थिएँ, सहायक सिडिओनिर सबलको इक्जाम थियो। अनि उतै हामीले यो फोनमा अहिले पनि छ त्यो ड्राफ्ट गरेको त्यो लेटर नोटबुकमा त्यो हालेर अनि गएको हामी। अनि सहायक सिडिओ साहब भेट्नुभयो। अनि जब सहायक सिडिओ गयो त्यस्तै टेबलमा एउटा पेपर राखेको थियो, त्यसमा खेमराज साउदको पनि सब पर्मिसन रहेको थियो प्रोटेस्ट। त्यहीँ हेरेँ मैले एकजना अरू पनि पर्मिसन लिनुभएको छ भनेर। खेमराज साउदको नाम हेरेँ, त्यहाँ ह्यान्ड रिटेन थियो उसको लेटर, हातले लेखेको खेमराज।
अनि अरू कसको थियो?
अरू कसैको देखेँ नि त त्यति बेला, उसको मात्रै देखेको थियो।
तिमी सेप्टेम्बर कति तारिक गएको यो लिनलाई?
7 7
एक दिन अगाडि 7मा गयो होइन? हामी चाहिँ फेरि त्यहाँ टाइमिङ अनुसार थियो नि त, कसैले यो टाइमदेखि यो टाइमसम्म ल्याएको थियो, कसैले यो टाइमदेखि यो टाइमसम्म ल्याएको थियो, तिमीहरूलाई त टाइमिङ दिएको थियो।
हो टाइमिङ दिएको थियो होइन, टाइमिङ आहा नि मनले जुन यो बिचमा यो 6-7मा हिरो बन्न थाल्यो नि धेरै मान्छे, फेरि कतिजनालाई थाहा भइसक्यो कि प्रोटेस्ट भनेको सायद राम्रै हुन्छ भन्ने कुरा के, त्यो चाहिँ थाहा भयो कतिजनालाई। त्यहाँबाट धेरैजना लाग्यो, जस्तै पहिलेदेखिको सामाजिक अभियन्ताहरू यहाँ धेरैजना हुनुहुन्थ्यो त्यति बेला, त्यो उहाँहरू त्यो बिचमा इन्भल्भ भएको के। सुरु त हामीले गरे हो यो, तर यो बिचमा आएर यस्तो ट्रेन्ड भयो नि।
तिमी त भर्खर 30 दिन भएको थियो काठमाडौँ झरेको, त्यो पनि 30 दिनमा त झन् जम्मा 5-7 दिन भएको थियो पोका पुन्तुरा बाँधेर आएको कि म काठमाडौँ नै बस्छु भनेर।
हजुर, त्यो फोटो तपाईँ इन्स्टाग्रामको फोटो त्यो खोल्नु न, त्यहाँ तपाईँले ब्याग हेर्नुहुन्छ पछाडि, त्यो ट्याक्सीको फोटो हो कि,
भर्खर आएको वाला ताजा ताजा।
भर्खर आएको बेला ताजा त ट्याक्सीको फोटो, त्यहाँ पछाडि ब्याग पनि छ, त्यो जेब्रा ब्याग छ, त्योमा यहाँ हेर्नु जेब्रा ब्याग छ।
यो के बस चढेर आयो कि जहाजमा आयो?
होइन होइन, म त बस चढेर आयो, हाइस चढेर आयो।
बस चढेर आयो केटो, हाइस चढेर काठमाडौँ आयो केटो।
यो
कति तारिकमा आएको यो डेटहरू त अगस्त 25मा केटो काठमाडौँ आउँदैछ भोला झोला बोकेर होइन कि काठमाडौँमा चाहिँ अब बस्ने भनेर।
त्यो जेब्रा ब्याग पनि छ पछाडि।
अनि त्यसपछि सेप्टेम्बर 7सम्ममा तिमीहरू एउटा फ्याक्सन तिमीहरूको रेडी छ।
रेडी छ।
कतिजना तिमीहरूको प्लानिङ के के थियो होला भनेर, किनभने त्यतिखेरसम्म त मैले बुझेअनुसार वाट्सएपमा ग्रुप बनिसकेको थियो, इन्फ्लुएन्सर्सहरूले पनि के अरे ऊ गरिसकेको थियो।
इन्फ्लुएन्सरहरू पनि हिरो बनिसक्यो त हिरो त्यति बेला,
सो त्यो कसले चलायो त? तिमीले त कसैले चिन्दैन थियौ।
म चिन्दैन म त्यो आफैले मान्छेले पिक गर्न थाल्यो कि मलाई लाग्छ बडी भनेको सोसियल मिडिया ब्यान्डले अलिक बढी हाइप गरेको हो, यो कुरा बुझ्नुपर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.